विषयमा छलफल र बहस गर्दैछौँ। यसको लागि विषादी व्यवसायी संघ दाङका अध्यक्ष निर्मल आचार्य हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धन्यवाद उमेशजी।
सबैभन्दा पहिला यो विषादी व्यवसायी संघ दाङ गठन गर्नुको उद्देश्य के हो र यसले के काम गर्दै आइराखेको छ?
विषादी व्यवसायी संघ गठन गरेको प्रमुख उद्देश्य त दाङभरि छरिएर रहेका विषादी व्यवसायी सङ्घलाई एकताबद्ध गर्नु र उनीहरूको कर्तव्य, उनीहरूको दायित्व र उनीहरूले किसानसँग गर्नुपर्ने व्यवहार र कृषि ज्ञान केन्द्र र सम्बन्धित पालिकाका कृषि पालिकाहरूसँग समन्वय गरी त्यो उद्देश्य प्राप्तिका लागि किसानहरूलाई पनि सजग गराउन लागि गठन भएको एउटा विशुद्ध व्यावसायिक संस्था हो।
अहिले पछिल्लो समय के काम गर्दै आइराखेको छ यो व्यवसाय सङ्घले?
यो व्यवसायिक सङ्घले जिल्ला कृषि ज्ञान केन्द्र र सम्बन्धित पालिकाका प्रमुखहरूसँग समन्वय गर्नु र कृषि ज्ञान केन्द्रमा दर्ता भएका छन् छैन व्यवसायहरू दर्ता भएका छन् भने त्यो दर्ताको मापदण्ड अनुसार आफ्नो काम कर्तव्य पुरा भएको छ कि छैन, भएको छ भने त्यो ठिकै भयो, भएको छैन भने व्यवसाय सङ्घले व्यवसायीहरूलाई पनि सचेत गराउने कार्य चाहिँ गरिराखेको छ।
अब दाङमा जति पनि एग्रोभेटहरू सञ्चालनमा आएका छन् ती सबै दर्ता भएर सञ्चालनमा आएका छन् या कुनै समस्या छ?
धन्यवाद उपेनजी यो प्रश्नको लागि। यो एग्रोभेट गर्नलाई हामीसँग तिनवटा चाहिँ प्रमाणपत्रको जरुरत हुन्छ। एउटा औषधि बेच्न लागि, भेटनेरी औषधि बेच्न लागि औषधि व्यवस्था विभाग हाम्रो क्षेत्रीय कार्यालय नेपालगञ्जमा यसको दर्ता हुनुहुन्छ। यसको दर्ता प्रक्रिया के छ भने कम्तीमा त्यो व्यक्तिले कम्तीमा एसएलसी पास गरेको हुनु पर्यो, C1, त्यसपछि ओरिएन्टेसन लिएको हुनु पर्यो। अनि प्रमाणपत्र पाइसकेपछि नेपाल सरकारले औषधि ऐनमा तोकिएको अनुसार मात्रै उसले भेटनेरी औषधि बेच्न पाउँछ, पहिलो। दोस्रो विषादी बेच्ने कुरा छ। विषादी बेच्नको लागि पनि कम्तीमा त्यसले एसएलसी पास गरेको हुनु पर्यो। एसएलसी पास गरिसकेपछि विषादी व्यवसायी सङ्घ अरे विषादी पञ्जीकरण शाखा हरिहर भवन ललितपुरमा यसको चाहिँ अफिस छ। त्यसले जिल्ला कृषि ज्ञान केन्द्र, पहिला जिल्ला कृषि विकास कार्यालय भनिन्थ्यो, त्यहाँ आएर उनीहरूले तालिम दिन्छन्, जाँच लिन्छन्। त्यो जाँचमा पास भइसकेपछि मात्र उसले विषादी बेच्न पाउँछ। र विषादी बेच्दाखेरि पनि मैले अघि भने जस्तै विभिन्न मापदण्डहरू छन्, ती मापदण्डहरू पुरा गर्ने शर्तमा मात्रै त्यो हामीलाई प्रमाणपत्र प्राप्त हुन्छ र त्यसैको परिधिभित्र रहेर हामीले विषादी बेच्नु। तेस्रो बिउ बिजन छ। बिउ बिजनभित्र पनि नेपाल सरकारले तोकेका दर्ता गरेका बिउ बिजनहरू हुन्छ। ती बिउ बिजनहरू नेपाल सरकार नै उत्तरदायी हुने भन्ने चाहिँ नेपालको कानुन अनुसार हामीले त्यही परिधिभित्र रहेर बिउ बिजनहरू बेच्ने। र यो मैले भनिरहँदा सबैको प्रमाणपत्र यदि बेच्छ भने त्यो सबैको प्रमाणपत्र भएर मात्रै बेच्न पाइन्छ, अन्यथा त्यो बेच्न पाइन्न। जस्तो अहिले दाङकै सन्दर्भमा के छ भने धेरै जसो व्यवसायीको तिनटै लाइसेन्स छ, त्यसमा उहाँहरू तिनटै बेच्न पाउनु, तर जसको भेटनेरीको मात्र छ उहाँले भेटनेरी मात्रै बेच्ने हो, अथवा जसको विषादी मात्रै छ उसले विषादी मात्रै बेच्ने हो। तर हामी कहीँ कहीँ के देखिराखेका छौँ भने तिनटै लाइसेन्स छैन तर तिनटै चिज पनि बिक्री भइराखेको छ। यस विषयमा हामीले औषधि व्यवस्था विभाग नेपालगञ्जलाई पनि जसको दर्ता छ, जसले कर तिरिराखेको छ त्यसलाई मात्रै तपाईँहरूले पेल्नुहुन्छ, बाँकी जसले स्थानीय निकाय सङ्घ प्रदेश कहीँ पनि कर पनि तिर्दैन र ऊ आफ्ना किसानहरूप्रति अथवा आफ्ना उपभोक्ताप्रति पनि उत्तरदायी हुने, उसले आफूलाई जरुरी ठान्दैन। त्यो चिजलाई तपाईँहरूले निगरानी नराख्ने, जहाँ चाहिँ सबै प्रोसेस गरेको छ त्यसलाई मात्रै हेर्ने, त्यसलाई पनि हेर्नुपर्छ, फेरि त्यसलाई नहेर्ने भने त्यसलाई पनि हेर्नु पऱ्यो। तर त्यसको साथमा जो ती सबै परिधिहरूभन्दा बाहिर छ र उसले आफूलाई नै सर्वसर्व ठान्छ भने मलाई लाग्छ त्यो स्थानीय निकाय होस् चाहे प्रदेश होस्, ती सबै निकायले चाहिँ त्यसलाई हेर्नुपर्ने चाहिँ जरुरी छ।
अब यो विषादी व्यवसाय सङ्घले होइन, जो मापदण्ड अनुसार चलेको छैन त्यसलाई त कानुन दायरामा ल्याउनु पर्यो नि, त्यसको लागि तपाईँले पहल गर्नुपर्ने सङ्घले त।
धन्यवाद। यसको लागि हामीले गत साल हामीले माइन्डमा पनि हामीले पारित गरेका छौँ। जिल्ला कृषि ज्ञान केन्द्र जिल्ला घराइमा चाहिँ हामीले निवेदन दिएका थियौँ। त्यस बेलामा रुद्र पौडेलजी त्यो विषादी व्यवसाय हेर्ने हुनुहुन्थ्यो कृषि अधिकृत। हामीले तालिमको लागि उहाँहरूलाई अनुरोध गरेका थियौँ। अहिले पनि कति गाउँपालिकामा शून्य छ, शून्य त राख्नु भएन। त्यस कारणले उहाँहरूलाई जसले अलिअलि पनि बिक्री वितरण गर्नुभएको छ उहाँहरूलाई कम्तीमा पनि तालिमको व्यवस्था गरिदिने र त्यो तालिम लिइसकेपछि तालिमको व्यवस्थाले सबै हुन्छ भन्ने पनि होइन। तालिम लिइसकेपछि त्यसको जाँच हुन्छ, त्यो जाँचमा उत्तीर्ण भएन भने त्यो के हो, बेच्न पाएन। र अहिले पनि हामीले अर्को अनुरोध पनि के गरेका थियौँ भने पालिकालाई तुलसीपुरकै कुरा गर्दाखेरि पनि धनराज गौतम हुनुहुन्थ्यो भन्दा पहिला अधिकृत, अहिले उहाँ बडुवा भएर जानुभयो, उहाँले पनि पहल गर्नुभएको थियो अर्को साल हुने हो दाइ भनेर मलाई पनि जानकारी दिनुभएको थियो। हामीले के भनेका थियौँ भने तुलसीपुर उपमहानगरपालिकाले कृषि शाखा अन्तर्गत तुलसीपुरमा रहेका एग्रोभेट व्यवसायी र त्यो पसलमा काम गर्ने एउटा सहायक जो कर्मचारी हुन्छ उसलाई पनि तालिमको व्यवस्था दिनु पर्यो हैन। त्यसको लागि तुलसीपुर उपमहानगरपालिकाले कृषि शाखालाई बजेटको त व्यवस्था गर्नु पर्यो, किनभने त्यो तालिम जाँच त त्यसै हुँदैन होइन। प्रशिक्षार्थी समेतबाट केही रकम लिएर त्यो गर्ने भन्ने विषयमा हाम्रो छलफल भएको थियो। मलाई लाग्छ यसपल्ट चाहिँ त्यस शाखाले त्यसमा पहल गर्नेछ भन्ने चाहिँ हामी चाहिँ विषादी व्यवसायी सङ्घको तर्फबाट मैले आशा लिएको छु। मैले उहाँहरूलाई यही तपाईँको लोकप्रिय रेडियो प्रकृति एफएम मार्फत पनि उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु।
अब पछिल्लो समय कस्तो खालको गुनासो आउन थालेको छ भन्दाखेरि विषादी बिक्री गर्नका लागि, पशु पन्छीका लागि आवश्यक पर्ने औषधि बिक्री गर्नका लागि अथवा भेटनरी औषधि बेच्नका लागि र बिउजन बेच्नका लागि जुन खालको लाइसेन्स एउटा ल्याए हुन्छ, एउटाले लाइसेन्स लिने, अनुमति पत्र लिने, बिक्री गर्ने भनेर, तर ऊ नहुँदाखेरि उसका परिवारहरू अथवा त्यो पसलमा काम गर्ने अन्य स्टाफहरूले पनि बिक्री गर्ने गरेको कुराहरू गुनासो आउने गरेको छ। यस्तो गर्न पाइन्छ?
नियम त त्यो पाइँदैन। के भन्छ भने ती प्रत्येक चिजमा त्यो प्रत्येक प्रमाणपत्रमा के लेखिएको हुन्छ भने तपाईँले ती परिधिभित्र रहेर, प्रमाणपत्रको परिधिभित्र रहेर तपाईँहरूले व्यापार व्यवसाय गर्न पाउनुहुन्छ। तर तपाईँ खाना खान जाँदा अथवा अपरिचय बिरामी हुँदा आफ्नो सहायकलाई सम्बन्धित कार्यालयमा आफूले नबुझेको सम्बन्धित कार्यालयमा सोधेर मात्रै बिक्री वितरण गर्ने। जस्तो म खाना खाने मेरो स्टाफ हो, उसले कृषि कार्यालयबाट लेखेको अथवा पशु कार्यालयबाट लेखेको पर्चा अन्तर्गत उसले दिने, त्यो पनि उसले नबुझेपछि सम्बन्धित कार्यालयमा सोधेर मात्रै बिक्री वितरण गर्ने। योभन्दा बाहिरको अधिकार कसैलाई पनि
त्यस्तो तपाईँले पाउनुहुन्छ जहाँ जसले अनुमति पत्र लिएको छ त्यसले मात्रै बिक्री गरिराखेको छ भन्ने त्यस्तो छ तपाईँले थाहा पाउनुहुन्छ?
छैन। अहिले पनि हामी के गर्छौँ भने जसले पायो त्यसले बिक्री गरिराखेको, बिना लाइसेन्स बिक्री गरिराखेको हामीले केही ठाउँमा पाएका छौँ। त्यसैको लागि पनि हामीले पालिका अथवा कृषि ज्ञान केन्द्रलाई हामीले अनुरोध के गरेका छौँ भने कम्तीमा पनि एउटा पसल छ भने ऊ कहिलेकाहीँ अनुपस्थित हुँदा उसको सहायकलाई पनि लाइसेन्सको चाहिँ व्यवस्था हुनु, बिक्री वितरण गर्ने अनुमतिका लागि पनि यदि त्यो योग्य छ भने, अब योग्य छ भने त पाएन, यदि योग्य छ त्यो ओरिएन्टेसनमा त्यो पास हुन्छ भोलि भने त्यसले पनि बेच्न पाउनु पर्यो भनेर हामी चाहिँ अनुरोध गरिराखेका छौँ।
अब पछिल्लो समय म्याद नागेका विषादीहरू, पशुपन्छीका लागि प्रयोग हुने औषधिहरू बिक्री गरेको गुनासोहरू आइरहेका छन्, यसमा यहाँको भनाइ के छ?
यो त अत्यन्तै गलत हो। यदि म्याद लागेको औषधि ग्राहकलाई उपभोक्तालाई दिइन्छ भने त्यो स्वतः दण्डनीय हुन्छ। यदि अन्जानमा त्यहीँ कहीँ कतै गल्ती भएको छ भने त्यो तुरन्त त्यहाँ गएर फिर्ता लिएर त्यो जहाँ जुन ठाउँमा चाहिँ डम्पिङ गर्नुपर्ने हो त्यहाँ केही प्रावधानहरू छन् कसरी डम्पिङ गर्ने, अथवा जहाँबाट ल्याएको हो त्यहीँ फिर्ता पठाउने भन्ने कानुन त लेखिएको छ। जस्तो विषादीको कुरा गर्दा के छ भने हाम्रो सबैभन्दा ठुलो, नेपालकै सबैभन्दा ठुलो समस्या के छ भने विषादीमा छ। विषादी भारत, चीन लगायत अन्य देशबाट पनि नेपालमा आउँछन् र हाम्रो नेपालमा कानुनले के भन्छ भने जुन ठाउँबाट ल्याएको त्यही ठाउँमा लगेर दिने भन्ने छ। जस्तो दाङमा आयो मानौँ काठमाडौँबाट अथवा वीरगन्जबाट अथवा कहीँबाट आयो भने हामीले जहाँबाट ल्याएका हौँ त्यही ठाउँमा त्यो फिर्ता गर्नुपर्छ। यदि त्यो गर्नु सकेन भने पनि हामीलाई के भन्छ भने नदी जम्ने, नदी खोला किनार भन्दा कम्तीमा 200 मिटर टाढा, कम्तीमा 2 मिटर खाल्डो खनेर त्यसलाई विसर्जन गर्नुपर्छ या कि डम्पिङ गर्नुपर्छ, त्यो प्रावधानमै लेखेको छ। र अब फिर्ता गर्ने जो कुरा छ, जस्तो विषादी, बिउ बिजन अथवा चाहिँ भेटनरी सम्बन्धी जति सामान छ हामीले फिर्ता गर्ने, त्यसको लागि हाम्रो आर्थिक वर्ष सिद्धिएपछि अथवा 6 महिनाको बिचमा उहाँहरूसँगको सम्झौता अनुसार हाम्रो त्यो गोदाममा राखेको हुन्छ सबैको, त्यो अनुसार त्यो फिर्ता जान्छ। तर कसै पसलले त्योभन्दा विपरीत गएर म्याद नाघेकै दान दानमा त्यो बेच्छ भने त्यो नेपालको कानुन त त्यो दण्डनीय नै हुन्छ।
तर औषधिहरू विषादीहरू बिक्री गर्ने बेला त कम्तीमा यसको प्रयोग गर्न मिल्ने समय छ भनेर त्यो सञ्चालकले पसलवालाले नै हेर्नु पर्यो र त्यो कुरालाई ग्राहकले पनि हेर्नु पर्यो।
हेर्नै पर्यो, हेर्नु पर्यो।
यति भयो भने सम्भावित क्षतिबाट बच्न सकिन्छ।
यो सबभन्दा कुरो अहिले हजुरले जो कुरो उठाउनुभयो मान्छेले, यसमा सबभन्दा ठुलो कुरो त के छ भने किसान, व्यवसायी र सम्बन्धित कार्यालय, जस्तो पशु सेवा कार्यालय होस् चाहे कृषि सेवा कार्यालय होस्, यो बिचको समन्वय र किसानले पनि के जान्नु जरुरी छ र पसलवालाले, व्यवसायले पनि के जान्नु जरुरी छ भने उसले मूल्य मात्रै हेर्ने होइन, त्यो म्याद कहिलेसम्म छ र किसानले लिँदाखेरि पनि जसले पढेको छैन उसको साथमा त अर्को पनि गराएको हुन्छ त्यहाँ, यो हेर्दै म्याद यो कति छ, भनौँ 2024 डिसेम्बरमा बनेको छ भने कहिलेकाहीँ तलबाट के लेखेको छ भने बेस्ट बिफोर 3 इयर भनेर कम्तीमा 3 वर्ष अत्यन्त राम्रो हुन्छ भनेर भनेको हो। अब त्यसले जान्नु भनेको छेउको अर्को ग्राहकले त जान्छ। त्योभन्दा पनि ठुलो कुरो व्यवसायमा इमान्दारिता किन हुनु पर्यो भने कमसेकम हेरिसकेपछि त्यो देखियो भने त्यसलाई अर्को चाहिँ खाली चाहिँ ठाउँमा राख्नु पर्यो, डम्पिङ गर्नको लागि, किनभने त्यो किसानलाई त ठग्नु भएन। र त्यस्तै किसान पनि के कुरामा सजग हुनु पर्यो भने अहिलेको परिस्थितिमा सबै व्यवसाय इमान्दार छन् र छन् भन्ने कुरा चाहिँ छैन। हाम्रो सङ्घको तर्फबाट हामीले सर्कुलर गर्ने, बैठक बसिसकेपछि त्यसको सबैलाई जानकारी दिने, त्यो चाहिँ हामीले गरिराखेका छौँ। हाम्रो 3-3 महिना बैठक बस्छ र आज पनि म बैठकमा जाँदैछु र हाम्रो सर्कुलर हिजो पनि त्यही थियो, आज पनि त्यही हुन्छ र भोलिको दिनमा पनि त्यही हुन्छ।
अब त्यस्तो तपाईँका गुनासो आयो, म्याद नआएका औषधिहरू बिक्री वितरण भयो भन्ने खालको गुनासो आइपुग्यो भने तपाईँहरू के गर्नुहुन्छ? अथवा अहिलेसम्म कसैले कारवाही गर्दा त्यस्तो केही नजिर छ हामीसँग?
छैन, अहिलेसम्म त हामीलाई त्यो उजुरी पनि आएको छैन। जस्तो कुनै किसानले हामीलाई म्याद गएको फलानु एग्रोभेटले यो दियो भनेर प्रामाणिक रूपमा अहिलेसम्म कोही आएको छैन।
भनेको त्यहाँसम्म पहुँच पनि पुगेन, थाहा पनि भएन किसानलाई,
थाहा भएन हो, त्यो पनि हुनसक्छ। त्यो कहाँ जाने, कसलाई भन्ने?
कसलाई भन्ने।
जस्तो कृषिसित सम्बन्धित छ भने कृषि शाखामा जानु पर्यो अथवा त्यसको व्यवसाय सङ्घमा जानु पर्यो। त्यस्तै पशुसित सम्बन्धित छ भने पशु कार्यालयमा जानु पर्यो, होइन नगरपालिकामा जानु पर्यो। र हाम्रो सङ्घ संस्था छ त्यसमा पनि हामीले यदि हाम्रो व्यवसायले जानाजान गल्ती गरेको छ भने र म यो लोकप्रिय एफएम रेडियो प्रकृति एफएम मार्फत के जानकारी गराउन चाहन्छु भने हामी जहिले पनि कानुनको पक्षमा, सरकारले ल्याएका हरेक कानुनको पक्षमा हामी हुन्छौँ। व्यवसायले गलत गर्यो भन्नेमा हामी व्यवसायको पछाडि दौड्ने संस्था चाहिँ होइन।
अब कानुन अनुसार भेटनरी र कृषिका औषधि र विषादी एउटै ठाउँमा राखेर बिक्री गर्न पाइन्न भन्ने खालको कुरा छ।
यस्तो छ, भेटनेरी कृषि अथवा विषादीको जति पनि चिज छ, हामीलाई के भन्छ भने विषादीलाई सकेसम्म सिसाको भित्र राख्नुहोस् होइन। र हामीले त्यसलाई मिलाउँदाखेरि त्यसको ऱ्याङ्किङ गर्दाखेरि हामीले के भन्छ भने विषादी जुन ठाउँमा राखेको छ त्यसको साइडमा चाहिँ त्यही एउटै टाढीमा चाहिँ भेटनेरीको औषधि राख्नु मिल्दैन। भेटनेरीको राख्दाखेरि एउटा टाढी प्रयोग गर्नु पऱ्यो भने विषादी र बिउजीको छुट्टा छुट्टै टाढीमा राख्नु पऱ्यो। एउटै
भनेको अलग अलग ठाउँमा राखेको पाउनु भएको छ। तुलसीको कुरामा हिसाबमा कुरा गर्ने हो भने
मलाई लाग्छ अहिले त धेरैले त्यो गरिसकेका छ, धेरैले। र केही ठाउँमा अहिले पनि हामीले के देख्छौँ भने त्यो एउटै ऱ्याकभित्र
सबै कुरा राखेको छ, कृषि र भेटनरीको छ।
राखिएको छ, धेरै राखिएको देखियो। र हामीले योभन्दा हप्ता दिन अगाडि, हप्ता 10 दिन जति अगाडि हामीले यो 2 हप्ता अगाडिको यो के भन्छ त्यसलाई शनिबार हामीले साथीहरूलाई के सजग गराएका छौँ भने के कम्तीमा पनि जुन नियम छ त्यसलाई चाहिँ पालना चाहिँ गर्नु पर्यो। त्यो किन भन्ने भने धानको सिजनको बेला थियो, त्यस बेला किसानहरूको पनि मार हुने र व्यवसायको पनि बढी, किसानको पनि बढी भिड हुने पसलमा भएको कारणले भएको भन्ने कुरा पनि केही ठाउँमा आयो।
र तुलसीपुरको क्षेत्रको कुरा गर्नुहुन्छ भने अहिले पनि केही ठाउँमा हामीले पाउँछौँ कि एउटै ऱ्याकमा राखेको। हामीले बारम्बार भनेको भोलि तपाईँलाई चेक भयो भने, भोलि तपाईँको दोकान सिल भयो भने हाम्रो व्यवसाय सङ्घ तपाईँको भरोसामा हुन्न। किन हुन्न भने हामीले भन्दा भन्दै पनि गरेपछि त हामी त सधैँ हो, सबैको आफ्नो आफ्नो व्यवसाय छ। त्यसले गर्दाखेरि हामीले उहाँहरूलाई जानकारी गराउनु र किसानहरूलाई त मैले पटक पटक अनुरोध के गरिरहेको छु भने कम्तीमा पनि तपाईँहरूले सामान लिँदा त्यसको म्याद गएको छ कि छैन, पहिलो कुरा। म्याद छ भने पनि हामीले त्यो विषादी तरकारीमा छर्दा, अन्नबालीमा छर्दा, अझ तरकारी बालीमा छर्दाखेरि त हामीले के ध्यान दिनु पऱ्यो भने हामीले कुन विषादी छर्दैछौँ र त्यो विषादीको पर्खिने समय खानको लागि हाम्रो कति दिन पर्खिने। जस्तो क्लोरोपाइफस भन्ने एउटा विषादी हुन्छ, अहिले हामीले धानमा दिइराखेका छौँ गवारोको लागि। यदि त्यही चिज तरकारीमा हाल्नु पर्यो भने हामीले 21 दिन पर्खिनुपर्छ। तर हामीले के पाइरहेका छौँ भने जुन व्यवसायीले 21 दिन पर्खिनुपर्छ भनेर भनेको त्यो व्यवसायका किसानहरू फर्केर आउँदैन। मैले किसानहरूलाई यही लोकप्रिय एफएमबाट के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको छोराछोरीलाई खुवाउँदा र ग्राहकलाई खुवाउँदा एउटै खुवाउने गर्नुहोस्। किन एउटै खुवाउने गर्नुहोस् भने बजारमा बेच्दा चाहिँ आज औषधि विषादी छ भने भोलि ल्याएर बेचिदिने, भोलि तपाईँको छोराछोरी पनि अन्य ठाउँमा पढ्न जान्छ, जागिर खान जान्छ भने अन्य किसानले पनि तपाईँका छोराछोरीलाई त्यही विष खुवाइराखेको हुन्छ। यो कुरामा तपाईँहरू सचेत हुनुपर्छ भन्ने कुरा पनि हामीले चाहिँ व्यवसायीले, कृषि कार्यालयले यो सचेत गराउनुपर्छ। दोस्रो कुरा, हामीले योभन्दा पहिला तुलसीपुरको मेयर साहब हुनुहुन्थ्यो घनश्याम पाण्डेजी, उहाँलाई पनि अनुरोध गरेका थियौँ। उहाँले पनि यसमा प्रयास चाहिँ गर्नुभएकै हो। अन्तिम अन्तिम अवस्था थियो उहाँको जाने मतलब कार्यकाल। हामीले के अनुरोध गरेका थियौँ भने तुलसीपुर क्षेत्रमा अथवा घोराही क्षेत्रमा, लमही क्षेत्रमा छ भने कम्तीमा पनि पालिकाले त्यहाँको रहेको कृषि सेवा कार्यालय अन्तर्गत, कृषि विकास कार्यालय अन्तर्गत एफएमबाट यो फुकाइदिनु पर्यो। किन के के फुकाउनु पर्यो त भन्दा सम्बन्धित सिजनको, मकैको सिजनमा के गर्ने, धानको सिजनमा के गर्ने, अनि तरकारीको सिजनमा विषादी छर्दाखेरि अथवा बिउ बियाड राख्दाखेरि किसानहरूलाई सजग, सचेत र उहाँहरूलाई पनि फाइदा हुने, उपभोक्ताको स्वास्थ्यमा पनि असर नपर्ने गरी विज्ञापन चाहिँ गरिदियो भने कम्तीमा पनि किसानहरू सजग हुने र किसानहरू साथसाथमा व्यवसायीहरू पनि सजग हुने र केही फटा व्यवसायी छन् भने तिनीहरू त्यो क्षेत्रबाट पलायन भएर जान्छन्। यति गरिदिनु पर्यो भनेर हामी अनुरोध गरेका थियौँ।
भनेको अब
मलाई लाग्छ त्यो अहिलेसम्म पालना भएको छैन।
व्यवसायहरू पनि व्यापारिक सेवासँगै आफ्नो कर्तव्यप्रति इमान्दारी हुनु पर्यो, हैन?
हुनु पर्यो,
त्यसको प्रयोग गर्न मिल्ने म्याद कति, समयको सीमा कति छ त्यो कुरालाई उहाँले बुझाउनु पर्यो।
बुझाउनु पर्यो,
म्याद हेर्ने बित्तिकै ग्राहकले अथवा किसानले उहाँहरू झर्किनु भएन, रिसाउनु भएन, तपाईँ अन्यत्र जानुहोस्, यहाँ मात्र आउनुहोस्, यहाँ छ र भन्नु पनि भएन।
रिसाउनु भएन, भएन,
अर्को कुरा के भने जो किसानहरूले जसले विषादीहरू लिएर तरकारी बालीमा छिट्नुहुन्छ, कम्तीमा पर्खिने समय पर्खेर त्यो औषधि चाहिँ के अरे तरकारी लिएर बिक्री गर्नु पर्यो।
बिक्री गर्नु पर्यो,
उहाँहरूले पनि आफ्ना ग्राहकको लागि जसले उपभोग गर्छ तरकारी, त्यसको लागि पनि किसानहरू इमान्दारी हुनु पर्यो।
इमान्दारी हुनु पर्यो। अहिले त्यो देखिया छैन। तुलसीपुरमा के देखिया छैन भन्नुहुन्छ भने दुई तिनवटा कुरा हाम्रो तुलसीपुरमा कमी हो। यो मलाई लाग्छ समुच्च दाङमा पनि छ। पहिलो कुरा त किसानलाई सजग गराउने व्यवसायले यो पर्खिने समयमा एउटा छँदैछ र किसान यदि त्यसमा पनि सजग भएनन् भने त्यसको ल्याब टेस्ट कम्तीमा पनि तुलसीपुर उपमहानगरपालिका, घोराही उपमहानगरपालिका र लमही नगरपालिकाले जहाँ तरकारी बेच्ने केन्द्रहरू छन् ती केन्द्रमा एउटा एउटा ल्याब टेस्ट त्यहाँ राखिदिन बित्तिकै किसानहरू पनि सचेत हुन बाध्य हुनुपर्छ
अब यो नियमनकारी निकायहरू जो छन्, राज्यका निकायहरू छन्, तिनी निष्क्रिय भए, उद्देश्यअनुसार कामकाज नगर्दाखेरि अहिले जुन खालको बजारमा व्यथिति देखिराखेको छ त्यो नै हो भन्न मिल्छ नि त।
100%। किनभने
बेला मौकामा अनुगमन गर्नु पर्यो, हेर्नु पर्यो, सजग बनाउनु पर्यो व्यापारीलाई। ल है अहिले तपाईँको यस्तो खालको विषादी औषधिहरू जो म्याद नआएको भेटिएको छ, अर्को भेटिने कारवाही हुन्छ भन्नु पर्यो, फेरि छड्के अनुगमन गर्नु पर्यो, कानुन दायरामा ल्याउनु पर्यो। त्यो त भएकै छैन।
छैन, यो उपेन्द्रले भनेको कुरा त 100मा 100% किन ठिक छ भने जो नियमनकारी सरकारी निकायहरू हुनुहुन्छ उहाँहरूले पटक पटक एग्रोभेटमा मात्रै हरेक व्यवसायमा त्यसको चेक जाँच, त्यसको म्याद टाढीमा राखेको सामान पनि हुनसक्छ अथवा बिक्री वितरण पनि हुनसक्छ। टाढीमा राखेको सामान छ भने त्यसलाई तुरन्त हटाउनु पर्यो। यदि बिक्री वितरण नै गरेको छ त्यसले म्याद लागेको चाहे त्यो किरानाको विषादाको दोकान होस्, चाहे एग्रोभेटको होस्, चाहे औषधि पसलको होस्, ती बेच्ने मान्छेलाई चाहिँ कानुन कारवाही चाहिँ हुनुपर्छ। बेचेकै हो भने, प्रमाणित भयो भने, अब अप्रमाणित कुरामा त भन्नु मिल्दैन र तेरो दोकानबाट ल्याऊ भनेर जबरजस्ती भन्यो भने त्यो कुरा मिल्दैन। तर प्रमाणित रूपमा चाहे त्यो औषधि व्यवसाय होस्, चाहे भेटनरी व्यवसाय होस्, चाहे विषादा व्यवसाय होस्, चाहे खाद्य होस्, जोसुकैले पनि नेपाल सरकारको कानुन पालना गर्नुपर्छ। र अहिले पनि हजुरले भने जस्तै नियमनकारी निकायहरूको अनुगमन चाहिँ अत्यन्त फितलो चाहिँ छ। यो चाहिँ हाम्रो दाङमा चाहिँ फितलै देखिएको छ। यसलाई चाहिँ अझ प्रभावकारी रूपमा गर्यो भने व्यवसायहरू पनि सचेत हुने र गल्ती कतैबाट नहुने, मलाई चाहिँ यस्तो लाग्छ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्न छुटेको तपाईँले कुरा त भन्ने पाए हुन्थ्यो भन्ने लाग्यो, त्यसो के छ?
धन्यवाद उपेनजी। तपाईँको लोकप्रिय एफएम रेडियो प्रकृति मार्फत म आम किसान दाजुभाइ दिदीबहिनीलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले जुनसुकै पसलबाट अथवा जुनसुकै एग्रोभेटबाट पनि सामान किन्दा त्यसको म्याद हेर्ने, त्यसको मूल्य हेर्ने र त्यो अनुसार आफूले खरिद गर्ने, पहिलो कुरा। दोस्रो कुरा, तपाईँहरूलाई थाहा भएन कुनै पनि विषयमा भने सम्बन्धित विज्ञ अथवा त्यही पसलबाट कति मात्रामा हाल्ने विषादी अथवा पशुलाई खुवाउँदाखेरि कसरी खुवाउने र विषादी छर्दा कति दिनको म्याद हुन्छ, त्यो म्यादको आधारमा मात्रै उपभोक्तालाई बजारमा ल्याएर बिक्री गर्ने, त्यो गर्नुभयो भने त्यसले मलाई लाग्छ आम उपभोक्ता जसले प्रयोग गरिरहनु भएको छ उहाँको स्वास्थ्यमा अहिले जति खेलवाड भइराखेको छ त्यसलाई पनि धेरै नै कमी आउँछ। र यसले व्यवसाय गर्ने व्यवसायीहरूलाई पनि हामीले गलत गर्नुहुन्न है, अब त जनता सचेत भइसक्यो भन्ने कुरामा पनि यसले चाहिँ डोर्याउँछ भन्ने कुरा मलाई लाग्छ।
रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
म पनि रेडियो प्रकृति एफएम र यसका प्रबन्धक उपेन्द्रजीलाई धेरै धेरै धन्यवाद दिनुहुन्छ, मलाई समय दिनुभएको।
हस्, धन्यवाद। विषादी व्यवसायी संघ दाङका अध्यक्ष निर्मल आचार्यसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।